यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले ग्रह सम्बन्धी सामान्य जानकारी, सूर्यदेखि नजिकदेखि टाढाको क्रममा रहेका ग्रह र सबैभन्दा ठुलो ग्रहदेखि सानो ग्रह कुन हो, सानो ग्रह कुन हो, ठुलो ग्रह कुन हो भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ मेमोरी टेक्निक प्रयोग गरेर है त। सुरुमा हामी जाउँ ग्रहहरू सूर्यबाट नजिकदेखिको टाढा कुन ग्रह छ भनेर है त। यहाँ दिएको छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेको छ है त। अब यसमा हामीले अङ्ग्रेजीमा जान्यौँ भने एकदम सजिलो हुन्छ भनेर सूत्र पनि यहाँ मैले दिएको छु। राइट साइडमा सूत्र छ भने यतातिर ग्रहको नाम छ है त। अब सबै ग्रहका सुरुको नामको अक्षरबाट हामीले एउटा शब्द बनाएर रेडिकुलस वाक्य गरौँ है त। अब हामीले यहाँ दिएका ग्रहका नामलाई अङ्ग्रेजीबाट हामीले जुन सुरुको अक्षर छ सुरुको अक्षरबाट हामीले सम्झने एउटा शब्द बनाऊँ। हरेक शब्द जोड्दाखेरि रमाइलो वाक्य आउँछ है त। र तपाईँले यहाँ स्क्रिनमा देखिसक्नु पनि भएको छ, my very educated mother just serve us noodles है त। अब के भएछ भन्दाखेरि एकचोटि तपाईँ सूर्यमा जानुहुन्छ कि सूर्यमा भिजिट गर्न जानुभएछ, कसलाई लगेर? आमालाई लगेर होइन। आमालाई सूर्यमा भिजिट गर्नु गएको बेलामा आमाले के गर्नुभएछ भन्दाखेरि तपाईँलाई चाउचाउ दिएर सहयोग गर्नुभएछ भनेर बुझ्नु पऱ्यो है त। यो सवालमा हामीले वाक्य गरेका छौँ भन्दाखेरि my very educated mother just serve us noodles. अब हरेक चाहिँ शब्दको अगाडिबाट आउने अक्षरबाट बन्ने जुन यता ग्रहको नाम छ त्यसलाई हामीले लियौँ भने सजिलो हुन्छ है। यो वाक्यलाई तपाईँले दुई तिन पटक दोहोऱ्याउनु भयो भने आउँछ तपाईँलाई, my very educated mother just serve us noodles है त। अब यसै गरी अब हामी अगाडिको यो बुध, शुक्र, पृथ्वी यताको नामबाट पनि लिन सक्नुहुन्छ, तपाईँले आफैले बनाउनुहोस् अनि कमेन्ट गर्नुहोस् है त। अब जाउँ सानोदेखि ठुलोको क्रममा है त। तपाईँको यहाँ सानोदेखि ठुलो क्रममा जाँदाखेरि बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, पृथ्वी छ है त। अब यसलाई हामीले अर्कै तरिकाले गरौँ फेरि। जस्तै यसलाई यो मर्करीको यामी र मार्सको चाहिँ यामे मेमा भन्ने सम्झौँ है। मेमा, मेमा म यसलाई फेरि लेख्छु, एमइएमए मेमा। अनि त्यसपछि यो भेनस, अर्थ र नेप्चुनसम्म जाँदाखेरि हामी अनि युरानसम्म जाउँ अनि भेनु सम्झौँ, भिइएनयु भेनु, मेमा भेनु। अनि यो स्याटर्न र जुपिटरमा स्याटर्नबाट हामीले एसए सा ल्याउँ अनि जुपिटरको जे ल्याउँ अनि ए थपिदिउँ है त। अब जेबाट आउने ग्रह त एउटा मात्र छ क्यारे होइन, त्यही भएर ए थपौँ है। अब यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि मेमा भयो अनि भेनु भयो अनि साँझ भयो। मेमा खाने भेनु साँझ रहेछ भनेर सम्झाउनु पर्यो। सुन्नुहोस् है, मेमा खाने भेनु साँझ रहेछ। मेमामा एमीबाट मर्करी, एमएबाट मार्स, भेनामा चाहिँ हरेक अक्षरबाट आउने शब्द, भेबाट भेनस, ईबाट अर्थ, एनबाट नेप्चुन, युबाट युरानस है। अनि त्यसपछि यो एसएबाट स्याटर्न भयो अनि जेएमा चाहिँ जे भनेको जुपिटर भयो, एबाट आउने कुरा भएन है। यसरी जान्दा पनि हुन्छ है। अब त्यसपछि यसलाई अर्को तरिकाले हामी सम्झाउने हो भनिसकेपछि यसलाई कसरी सम्झाउँ भन्दाखेरि यो अगाडिको अक्षरबाट जो तपाईँले यहाँ देख्नु भएको छ नेपाली नामबाट गराउने हो भनिसकेपछि बुढाबुढी रहेछन्, कुरा बुझ्नुभयो, बुढाबुढी रहेछन्। अब बुढी सुत्न लागिरहेछिन् होइन, त्यो सवालमा आफ्नी बुढीले चाहिँ बुढालाई कुरा गरेको सवालमा हामीले सम्झौँ है त। जस्तो के भनिन्छन् भन्दाखेरि बुढीले सुरुको अक्षरबाट ल्याएर वाक्य गरौँ है त। जस्तो बुढा म सुत्छु पृथ्वीमा। बुढीले बुढाले के भन्छन्? बुढा म सुत्छु पृथ्वीमा। बरु, अब बरुबाट बरु भयो है, बरु अरूसँग विवाह गर्नुहोस्। ल सुन्नुहोस् है, के भएछ भन्दाखेरि बुढाबुढीको एकदम झगडा परेको रहेछ होइन। झगडा परिसकेपछि अब डिभोर्ससम्मको कुरा भएछ होइन। त्यसपछि बुढीले बुढालाई रिसाएर के भनिन्छ भन्दाखेरि बुढा म सुत्छु पृथ्वीमा, बरु अरूसँग विवाह गर्नुहोस् भन्नुहोस् भनिन्छन् कि होइन।
म यसलाई लेखेर पनि देखाउँछु तपाईँलाई। ल हेर्नुहोस् है त, बुढा म सुत्छु पृथ्वीमा बरु अरूसँग विवाह गर्नुहोस्। कति रमाइलो छ हैन? बुढाको बुबाट बुध, मबाट मङ्गल भइहाल्यो, सुत्छुबाट सुबाट शुक्र भयो, कहाँ पृथ्वीमा आफै भइहाल्यो, बरुबाट वरुण भइहाल्यो, अरू भनेको अरू सँगबाट अरू भइहाल्यो, अनि सबाट सँगको सबाट शनि भयो, अनि विवाह गर्नुहोस्मा बीबाट बृहस्पति भयो है त। सजिलो छ है। बुढा म सुत्छु पृथ्वीमा बरु अरूसँग विवाह गर्नुहोस् भनेर चाहिँ बुढीले बुढालाई भनिछिन् भनेर जान्नु पऱ्यो है त। ल यो तरिकाले हामीले बनायौँ। अब तपाईँले पनि तपाईँलाई राम्रो के लाग्छ ल एकचोटि सूत्र बनाएर कमेन्ट गर्नुहोस् है त। र यो भिडियो तपाईँको आफ्नो साथीभाइलाई सेयर गर्नुहोस्। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, बेल आइकन दबाउनुहोस्। नयाँ भिडियो राख्दा बित्तिकै तपाईँको मोबाइलमा फ्याट्ट नोटिफिकेसन आउँछ अनि हेरेर चाहिँ नयाँ नयाँ ज्ञान गुणका कुरा सिक्नुहोस् है त। हस् त नमस्कार, धन्यवाद।